मलेसियाको कोलालाम्पुरमा हुन गइरहेको इन्टरनेसनल ओपन ह्युज तेक्वान्दो प्रतियोगितामा बुद्धशान्तिबाट प्रतिनिधित्व गर्दै तीनजना खेलाडी आज प्रस्थान गरेका छन्। उक्त प्रतियोगिता जुलाई 30 गतेदेखि अगस्त 2 गतेसम्म चल्ने बताइएको छ। प्रतियोगितामा बुद्धशान्ति गाउँपालिकाबाट प्रतिनिधित्व गर्दै खुसी गौतम, रेशमा भुजेल र चन्द्र गौतम गएका हुन्। चन्द्र गौतम बुद्धशान्ति तेक्वान्दोका प्रशिक्षक समेत हुन्। जयपुर तेक्वान्दो डोजाङले आज एक कार्यक्रमको आयोजना गरी उनीहरूलाई विदाई गरेको थियो। उक्त विदाई कार्यक्रममा वार्ड नम्बर 2 का वार्डाध्यक्ष दिल्ली ओली समेत उपस्थित रहेका थिए। मलेसियामा हुने उक्त प्रतियोगिताको बारेमा थप प्रश्न पार्दै प्रशिक्षक एवं प्रतियोगितामा सहभागी चन्द्र गौतम भन्छन्,
म यस बुद्धशान्ति गाउँपालिकाको तेक्वान्दो प्रशिक्षक। हालै हामी चाहिँ बुद्धशान्ति तेक्वान्दो डोजाङ र जयपुर तेक्वान्दो डोजाङ सञ्चालन गरेर हामी विभिन्न क्षेत्रमा कार्यक्रमहरू गर्ने क्रममा हाम्रा चाहिँ यस बुद्धशान्ति क्षेत्रका दुईजना नानीहरू लगायत म चाहिँ तीनजना हामी खेलाडी र एकजना टिम म्यानेजर गङ्गा गौतम सहित हामी चारजनाको टोली एउटा देशको प्रतिनिधित्व गर्दै हामी मलेसियाको कोलालाम्पुरमा हुन गइरहेको international open heroes taekwondo championship प्रतियोगिताको लागि मलेसिया र सिङ्गापुर हामी जाँदैछौँ। र यो चाहिँ हाम्रो 29 तारिकको फ्लाइट भएको कारणले गर्दाखेरि हाम्रो 30 तारिकबाट चाहिँ वहाँनिर गेम छ र 30 तारिकदेखि 2 तारिकसम्मको गेम हो र यो इन्टरनेसनल गेम विभिन्न चाहिँ देशहरूबाट चाहिँ सहभागी हुन्छन् र करिब करिब मलाई लाग्छ 20वटा राष्ट्रभन्दा माथिका खेलाडीहरू सहभागी हुनेछन् र त्यसमा चाहिँ हाम्रा 36 केजी तौलसम्ममा खुसी गौतम, 49 केजी तौलसम्ममा रेशमा भुजेल र 70 केजी तौलसम्ममा म आफै छु। र यसमा चाहिँ हामीले बुद्ध शान्तिको प्रतिनिधित्व गर्दै र एउटा देशकै प्रतिनिधित्व गर्दै यो खेलमा सहभागी हुँदैछौँ। खेलाडीहरूको चाहिँ एउटा समस्या तपाईँले आफैले पनि बुझ्नु भएको छ। अब बुद्ध शान्ति गाउँपालिकालाई मैले बारम्बार पहल गरेँ, यो शीर्षकमा अहिले जानको लागि चाहिँ हामीलाई बजेट दिन नसकेको अवस्था भन्ने कुरा उहाँहरूबाट आयो, पछि निर्णय गरौँला भन्नुभयो। हामीले बारम्बार दसौँचोटि उहाँहरूलाई चाहिँ गाउँपालिकालाई पहल गऱ्यौँ। एउटा राष्ट्रिय स्तरबाट अन्तर्राष्ट्रिय स्तरसम्म जान सक्ने खेलाडीहरू हाम्रो बुद्ध शान्तिमा भइराख्दा पनि यसलाई चाहिँ समयमै राज्यले चाहिँ व्यवस्थापन गर्दैन, हामीलाई चाहिँ आवश्यक बजेटहरू चाहिँ सहयोग गर्दैन। कम्तीमा एउटा निर्णय मात्रै गरिदिएको हो भने हामी त्यसलाई चाहिँ आशावादी भएर जान्थ्यौँ। र वडा कार्यालयबाट हामीलाई बहुतै धेरै ठुलो सपोर्ट छ, किनभने वडा कार्यालयले यसपालि पनि हामीलाई खेलकुद क्षेत्रमा 3 लाख रुपियाँ पैसा तेक्वान्दो शीर्षकमै छुट्याइदिएको छ र हामी त्यही पैसाहरूलाई चाहिँ सदुपयोग गर्दै र केही दाताहरूलाई पनि हामीले चाहिँ समन्वय गर्दै यो खेलको चाहिँ एउटा तय गरेका छौँ। र यसमा चाहिँ हामीलाई वार्ड नम्बर 2 लगायत बुद्ध शान्तिको पनि सहयोग छ, तर यो गेमको लागि चाहिँ हामीले बारम्बार पहल गरिराख्दा पनि अलिकति उहाँहरूको ढिला सुस्ती भयो। अब यो चाहिँ हामीलाई अलिकति विडम्बनाको कुरा हो र आउँदा दिनहरूमा यस्ता कमी कमजोरीहरू पालिकाबाट नहोस्, किनभने एउटा पालिकाको प्रतिनिधित्व गर्दै विभिन्न इभेन्टहरूबाट राष्ट्रिय स्तरसम्मका मेडलहरू जितेर ल्याउने खेलाडी यही ठाउँमा भइराख्दा उनीहरूको मूल्याङ्कन यस क्षेत्रबाट अलिकति गाउँपालिकाले नगरे हो कि। आम मानिसहरूलाई हामी भन्न चाहन्छौँ, हामीले चाहिँ बुद्ध शान्तिलाई एउटा उदाहरणीय काम गरेर तेक्वान्दोमा देखाइसकेको कुरा हामीले योभन्दा अगाडि पनि हाम्रा विभिन्न रिजल्टहरू र हाम्रा विभिन्न इभेन्टहरूमा चाहिँ आएका मेडलहरूले पनि यो बताइसकेको छ। र हामीले राष्ट्रिय स्तरबाट अहिले चाहिँ जाँदै गरेका खेलाडीहरूले चार चारवटा गोल्ड मेडल प्राप्त गरिसकेको र अन्तर्राष्ट्रिय स्तरमा पनि ती तीनवटा चाहिँ सेकेन्ड मेडल प्राप्त गरिसकेको हुँदा उनीहरूले चाहिँ अब आउने दिनमा राष्ट्रिय स्तरबाट पनि अन्तर्राष्ट्रिय स्तरबाट पनि गोल्ड मेडल प्राप्त गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले चाहिँ यसपालि दुईजना खेलाडीहरूलाई चाहिँ मलेसिया लाँदैछौँ र उनीहरूले चाहिँ अहिलेसम्मका इभेन्टहरूमा गरेको पर्फर्मेन्सको आधारमा उनीहरूले गर्न सक्छ भन्ने क्षमतालाई हामीले चाहिँ मूल्याङ्कन गरेर यो पालिको खेल चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा तय गरेका हौँ।
प्रतियोगितामा भाग लिने सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै वार्डाध्यक्ष दिल्ली प्रसाद ओलीले यस्तो बताए।
योभन्दा अगाडि पनि थाइल्यान्डमा साथै यतापट्टि राष्ट्रिय र क्षेत्रीय स्तरमा गएर खेलाएर यहाँका भाइ बहिनीहरूलाई जुन एउटा उत्कृष्ट प्रदर्शन गरेर आउनुभएको छ, त्यसमा सबैभन्दा म धन्यवाद दिन चाहन्छु। र मेडलसहित जति ल्याउनु भएको छ, एउटा बुद्ध शान्तिको नाम पनि राख्नुभएको छ, प्लस वार्ड नम्बर 2 बुद्ध शान्ति वार्ड नम्बर 2 को पनि उहाँहरूको नाम राख्नुभएको छ। त्यसैलाई उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई वडा स्तरीयबाट एउटा खेलकुदमाथि एउटा जसको डेडिकेसन छ, जसले एउटा यो उत्पादन राम्रो एउटा पर्फर्मेन्स देखाएर भाइ बहिनीहरूलाई एउटा अनुशासित तरिकाले खेल साथसाथ फिजिकल्ली साथसाथै मेन्टल्ली पनि जुन उहाँहरूले एउटा गराउनु भएको छ, त्यसैलाई उहाँहरूले पनि केही बजेटहरू एनुअल्ली वार्षिक रूपमा हामीले चाहिँ प्रदान गरिदिइरहेको छ, एउटा छुट्याइदिइरहेको छ, त्यो सपोर्ट होस् भनेर आफ्नो बजेट हेरेर वार्डको स्थिति हेरेर राम्रै तरिकाले चाहिँ अहिलेसम्म हामीबाट वार्डबाट चाहिँ सपोर्ट भइरहेको छ। सबैभन्दा पहिले म प्यारेन्ट्सलाई भनौँ न, खेलकुदमा यो भाइ बहिनीको प्यारेन्ट्सहरूलाई चाहिँ एउटा तपाईँहरूले जुन अहिले आफ्नो नानीहरूलाई यहाँ जयपुरमा एउटा प्रशिक्षणलाई पठाउनु भएको छ, त्यसैलाई चाहिँ एउटा मोरल एजुकेसन पनि हुन्छ।
प्लस फिजिकल्ली पनि उहाँहरू फिटनेस हुनुहुन्छ, फिट हुनुहुन्छ र साथसाथै पढाइमा पनि। र अहिलेको जुन यो दुर्व्यसनीको लत छ यहाँ अहिले विकराल रूप छ अहिले गाउँपालिकामा आएको, त्यसबाट छुट्टै त्यसलाई के त्योभन्दा छुट्टै कि तपाईँहरू जुन एउटा आफ्ना बच्चाहरूलाई पठाएर एउटा ट्रेनिङ गराएर जुन एउटा खेलको माध्यमबाट आफ्ना बालबालिकाले पनि भाइ बहिनीहरू पनि विदेश गएर अथवा राष्ट्रिय स्तरमा जुन पुरस्कार ल्याइरहेको छ, त्यसैलाई तपाईँ सबै प्यारेन्ट्सलाई पनि म धन्यवाद दिन चाहन्छु।
खेलाडी देशका गहना हुन्। हामीले खेलको माध्यमबाट पनि राष्ट्रको नाम धेरै माथि पुर्याउन सक्छौँ। बुद्धशान्तिको प्रतिनिधित्व गर्दै प्रतियोगितामा भाग लिने सम्पूर्णलाई जितको अग्रिम शुभकामना समेत व्यक्त गर्दछौँ। बुद्धशान्ति साप्ताहिकको एक रिपोर्ट।